कता हो बुढा मलाई छोडेर जानु लाग्यो हो?
गाइज चाहिँ फाइनल गाइज हामी आयौँ अब है त। अब चाहिँ हामी अब यहाँको गाडी नाम मात्र तर गाडी छैन।
संशोधनले नगर शिक्षा समितिको समेत व्यवस्था गरेको शिक्षक काउन्सिल अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिनको लागि। के को विषयमा? अध्यापन अनुमति पत्र सम्बन्धीको विषयमा। अनि सुझाव दिने काम कसले?
मलाई पढाए जस्तो।
शिक्षक काउन्सिलले। शिक्षक काउन्सिल बनेको एउटा शिक्षक काउन्सिल। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क। आधारभूत तहसम्म भनेको
हेलो गाइस, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म र बुढी उता बुढीको माविको एक्जाम दिएर आएको। बुढी र म, बुढीले एक्जाम दियो अनि मैले बुढीलाई पोखरा छोडेर आएको।
राम्रै गरिन् होला।
झन्डै फर्स्ट पेपरमा टुप्लुक्क पास भएछ के अरे। अब यहाँ अन्दाजा लाउँदा अब के हुन्छ।
अलि धेरै भन न, कस्तो टुप्लुक्क हो।
अब बुढीले पढ्यो, बेसरी मेहनत गरेको थियो। अब चाहिँ फेरि बुढीलाई हल्का फ्रेस गर्न लिएर जानु पर्यो उता डाँडातिर डेटिङ बस्न, अनि फेरि आएर फेरि पढ्न लगाउनु पर्यो। यसो थाइ जागिर खुलाम भनेको बुढीलाई। ल ल बुढी जाम ल। ए बुढी फेरि नि अझै नै पढ्दैछ मेरो बुढीले। ओहो त्यसरी मेहनत त गरेको के अरे, अब खै के हुन्छ है। ल गाइस, ल अब चाहिँ हामी उतातिर डाँडातिर जाने डेटिङ बस्न। बुढीलाई फ्रेस गराउनु पऱ्यो नि, पढ्दा पढ्दा दिमाग ह्याङ भएछ। ल ओके गाइज, बाई।
ल गाइज, मेरो बुढाले डेटिङ जाम बुढी, डेटिङ जाम बुढी भनेर हिँडेको यस बेला यसरी धुवाँ धुलो यस्तै छ यताको बाटो।
अब चाहिँ अफ रोडतिर आइयो,
ल अब यता अफरोडतिर लाग्यौँ, यता भित्रतिर जान लागेको सिसौघारीतिर।
अलिक
सिसौघारीमा बसेर टक्क बुढाबुढी डेटिङ। के कस्तो बुढा ठिकै हो। यता सामुदायिक हस्पिटल जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र। यता पुरै सिसौ नै सिसौ छ। ल पनि हरियो हरियो पो लाग्यो।
चलाएर रहेछ क्या
अरे वसन्त ऋतु हो नि त, वसन्त ऋतु लाग्यो। अब सनसेट हुन लागिरहेछ।
बाटो देखाउ सर बाटो हाम्रो ससुरालीतिरको बाटो।
ल ऊ त्यो पारी गिमल डाँडा भन्ने गाउँ।
ल यही हो सिसौ घारी
ऊ त्यो चौतारीमा बस्ने र ऊ त्यहाँ हिँड त्यसो। खानेकुरा पनि केही ल्याउनु पर्यो रहेछ। 100 रुपियाँ पुग्दैन र, 100 रुपियाँ पुग्दैन र। कसरी थाहा पायो? मिल्ला त। ल अब खुट्टा हामीले नि हेरेन, हजुरले पनि हेर्नु भएन। ए मैले हामीले रहेछ।
तपाईँ उठिन्छ, तपाईँ उठिन्छ। होइन हजुर,
ल यसले तनाव पो भयो त। खुट्टा खुट्टा।
भरे यो अम्लिन्छ कि सुरज? हरि यसलाई चाहिँ यस्तो यस्तो यसलाई माथि उचाल्नु मिल्दैन होला। बाइक जान्छ सुरज।
यो पानी।
बल्ल बल्ल स्कुटर बाइक गफ भयो यस्तो मिल्न त मिल्छ, त्यो दाइले फेरि सिलिन्डर लिएर आउनु भनेको, त्यही भएर कति हावा चलेको। कति उकालो बाटो हो, तानो तानो। के गरे आउँछु
ओइ काले।
कता हो बुढा, मलाई छोडेर जानु लाग्यो हो?
ल गाइज चाहिँ फाइनल गाइज हामी आइपुग्यो अब होइन। अब चाहिँ हामी अब यहाँको सुकुम्बासी मान्छेहरूले यो जग्गा फेरि हडप्छ। अब यहाँ बिस्तारै यहाँ यो सानो सानो घरहरू बनाउँदैछ यतातिर, अनि लास्टमा आफ्नै घर आउँछ अब यो खोलाको तिरतिर। ल अब हामी चाहिँ यही ढुङ्गाको वरिपरि बसौँ है, हावाले नि
के रोपेर रहेछ के हो?
ऊ हुन्छ, हावा छेक्छ। यहाँ पुरै बार ऊ लगाएको छ त होइन ढुङ्गाले गोलो, बिचमा के रोपेछ क्या क्या रोपेछ कि के हो? कहाँ रोप्ने, यहाँ कचडा फाल्ने ठाउँ बनाएर रहेछ। डेन्जर हावा चलेछ त,
जाडो भयो कि, त्यसरी जाडो भयो कि।
खतरा देखेको छ त होइन। के अरे सनसेट
खै हरि हरि यस्तो सन हातमा यस्तो भयो।
अँ हुन लाग्छ। ल अहिले यता आउन। हो त्यो होइन, त्यहीँ बस न, त्यहीँ बस के। अँ ल भयो ल, भिडियो हो के फोटो थोरै
फोटो खिच्न एउटा कस्तो यो
फोटो खिच्दै त भ्याए। यता यस्तो छ सिन। हामी चाहिँ उतो लन्डन पुल कहाँ गएको खै, त्यो यो लास्ट टाढा रहेछ।
त्यहाँ चाहिँ देखिन्न, मधुरो देखिन्छ कि।
यही हो पुल, तर खासै नदेख्ने रहेछ। मोबाइल राम्रो भएर हो क्या।
गाइज अब
गाइज हामी चाहिँ यहाँ रुखको यस्तो मुनि बस्नुपर्छ है डेटिङ बस्दाखेरि, टक्क रुखको फेदमा। ल अब मेरो बुढीले पढ्छ, म चाहिँ यहाँ
भयो क्या, बुढीलाई हेर्दै बस्छु।
हेर्दै बस्छु, क्वेसन सोसन सोध्छु, मैले अलिअलि जानेको हेर्दै बुढीले यता पढ्छिन्। ल म चाहिँ यतातिर बाइकमा सर यता डाँडातिर होइन हेर्दै बस्छु, बुढीले उता पढिरहेछ। म यहाँ बसेर फेरि हल्का टाइम पास गर्दै बुढी यता पढ्दैछ गाइज। खै अब मेहनत त गरेको के अरे, अब नाम निकाले ठिक छ, ननिकाले अब के गर्ने, तर कारबाही चाहिँ जारी राख्नुपर्छ। यता बुढीले म मेरो कुरा सुनेर हाँसे। ल ल पढ पढ, पढ्न पऱ्यो नि।
एक प्रकारको कम्पनी
मेरो बुढी पढिरहेको छ है। म चाहिँ यताउति हिँड्दै सर उतातिर फेरि यतातिरको भाइहरू फुटबल खेलिरहेको छ। यसो टाइम पास गर्नु पऱ्यो। अब ससुराली आउँदाखेरि अब गाउँमा हुने भए त अब तास सास खेल्ने, कामसाम गर्ने हुन्छ के अरे। अब यता केही हुन्न, त्यही भएर यताउति घुम्न पऱ्यो नि।
माध्यमिक शिक्षा राष्ट्रिय शिक्षा परिषदको व्यवस्था, शिक्षाको नीति निर्माणका लागि सल्लाह दिनका लागि राष्ट्रिय शिक्षा परिषदको व्यवस्था, जिल्ला स्तरमा शैक्षिक अस्थायीबाट पढाएको त 11 वर्ष भइसक्यो म्याडम हो, त्यही भएर।
पढिरहेको थिएँ मिस ए मिस म्याडम, पढ पढ। हाँ 11 वर्ष भयो पढाएको। पढ पढ।
जिल्ला स्तरमा शैक्षिक विकासका लागि आवश्यक नीति तर्जुमा गर्न एक जिल्ला शिक्षा परिषद रहने।
यसरी किवर्डलाई चाहिँ यसरी अन्डरलाइन गर्नुपर्ने रहेछ कि पढ्दाखेरि।
अस्थायी शिक्षकको व्यवस्थापनका लागि विशेष व्यवस्था गरिएको। कसको लागि? अस्थायी शिक्षकको व्यवस्थापनका लागि। नगर शिक्षा समितिको समेत व्यवस्था। सातौँ संशोधनले गाउँ शिक्षा समितिको व्यवस्था गर्यो। आठौँ संशोधनले शिक्षा ऐन 2028 को आठौँ संशोधनले नगर शिक्षा समितिको समेत व्यवस्था गरेको। शिक्षक काउन्सिल अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिनको लागि। के को विषयमा? अध्यापन अनुमति पत्र सम्बन्धीको विषयमा। अनि सुझाव दिने काम कसले?
मलाई पढाए जस्तो
शिक्षक काउन्सिलले। शिक्षक काउन्सिल बनेको एउटा शिक्षक काउन्सिल। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क। आधारभूत तहसम्म भनेको कक्षा 8 सम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्म निशुल्क। माध्यमिक तह भनेको 9-12 सम्म निशुल्क शिक्षा प्रदान गर्नको लागि नेपाल सरकारले आवश्यक स्रोतको व्यवस्था गर्ने। नेपाल सरकारले शिक्षक युनियनको सट्टा नेपाल शिक्षक महासङ्घको व्यवस्था।
गर्ने।
सातौँ संशोधनले शिक्षक युनियनको व्यवस्था गरेको थियो। यसलाई संशोधित भएर आठौँ संशोधनले शिक्षक युनियनको सट्टा नेपाल शिक्षक महासङ्घको व्यवस्था गरेको।
मैले चाहिँ गाई चाहिँ यसरी कहिले पनि पढिनँ क्या।
शिक्षक कर्मचारीले स्थायी आवासीय अनुमति लिएर
म चाहिँ यसै पिटाइ सिटाइ खाने बस्ने, पढाइमा चाहिँ ध्यान दिइएन होइन।
दिएमा सेवाबाट
बुढी पढेछ, म चाहिँ अहिले चाहिँ रहर लाग्यो पढौँ कि भन्ने।
कर्मचारीहरूले अब तिम्रो जागिर छोडेर आएर पढ। शिक्षक कर्मचारीले स्थायी आवासीय अनुमति लिएमा वा सोका लागि आवेदन दिएमा सेवाबाट हटाइने व्यवस्था।
ल ल गाइज, पढ्ने मान्छेलाई पढ्न दिनु पऱ्यो नि त होइन, आफू त पढिएन।
शिक्षक कर्म
ल गाई चाहिँ अब चाहिँ होइन अँधेरो हुन लाग्यो, अब चाहिँ जानु पऱ्यो घर गएर। फेरि आज मेरो टास्क अलग छ, फेरि मैले बनाएर बुढीलाई खुवाउनु पऱ्यो नि, अनि सासु आमालाई मैले फेरि मासु खतरा बनाइदिन्छु, अरू बनाउनु अनि म कुकै हो, यही घोडामा जाने होइन, केटाहरूको लागि के मासु सासु बनाउने,
अरू त बनाउँदैन। कहाँ कुक? तिमी के इन्डियामा कुक हो?
तिमी त के कुकमा भर्ती भएछौ कि भनेर।
ल कुकमा भने जे भने पैसै त कमाउने। ल गाई चाहिँ ल अब चाहिँ मेरो भ्लगर चाहिँ बुढी हुन्छ अब पछाडि फेरि होइन, भोइसमा बोल्ने। ल
ल कुन त तिमीले लिएको थियौ त?
खोइ चाबी खोइ कहाँ लिने मैले?
अँ तिमीले लिएर गएको होइन उता? चाबी लिएर
चाबी बिर्सियो कहाँ? हेर त्यहाँ हेर,
छैन यहाँ त, उतै ढुङ्गातिर लिएर गएको के? अझ फर्की फर्की लिएर गएको त आफूले झारेर
मेरो बिर्सिने बानी छ क्या, बिर्सिने बानी। मैले बिर्सिने दबाई खान्छु,
बिर्सिने दबाई खान्छु।
मैले बिर्सिने दबाई खान्छु, त्यही भएर मैले फेरि चाबी नि छोडेँ। ल अब बुढी हो,
आफूले छोड्ने मलाई दोष लाउने
म तिमीलाई दिए जस्तो लाग्थ्यो कि।
दिएको थिएनौ। ल बुढा जाम अब कति चिसो भयो।
तिम्रो मलाई देखाउ न, तिम्रो मलाई देखाउ न।
ल बुढा यता हेर।
म अब चलाउने मान्छेले ध्यान दिनुपर्छ। साँच्चै चिसो भएको अहिले आज चाहिँ पानी परेर होला नि त होइन।
होला।
मैले फेरि बाइक फेरि
सब्सक्राइबरहरूलाई देखाउनु पर्यो।
मेरो फेरि यो घोडाले कहिले पनि धोका दिन्न क्या। आज मैले चाहिँ 9 साल भयो होइन, यसलाई मैले दह्रो मेन्टेनेन्स गरेर राख्छु नि त यसलाई, के अरे मेन्टेन।
तिमी अब आउँदा आउँदा मात्रै त हो नि चलाउने फेरि, त्यही भएर नि 11 लडको भए पनि कन्डिसन चाहिँ राम्रो छ।
त्यो त हो। किन्ने भए होइन, किन्ने भ्याएर बेचिदिनु पऱ्यो।
किन्ने भए कसैले किन्ने भए बेचिदिन पर्यो।
किनेर फेरि एउटा भेटी साइकल लिएर त्यहाँबाट स्टार्ट गर्नु पऱ्यो फेरि भ्लग गराउन होइन। अब ट्र्याक्टर,
Tractor is coming, tractor is coming.
अब हामी चाहिँ पिच रोडमा आउँछौँ होइन केही समयमा।
पिच रोडमा गएपछि सरर।
सरर त भन्ने मात्र हो, बिचको स्पिडभन्दा धेरै जान्न
त्यही भएर त मलाई ढुक्क लाग्छ त नि बुढो तिमीसँग हिँड्न। धेरै स्पिड चलाउँदैनौ, राम्रोसँग रुल्सको फलो गर्छौ।
अलग गर्छ।
त्यही भएर त मलाई ढुक्क लाग्छ त नि। ल हेर म पनि आउन लागिसकेछ।
आज पानी पर्छ क्या है,
के कस्तो जाडो भयो, चैत अरे यस्तो जाडो भयो।
आज पानी कस्तो जान्छ कलेज यो कलेज के कलेज अरे
कलेज होइन यो स्कुलमा मात्रै हो, पुलिस स्कुल हो।
तिमीले यहीँ पढेको होइन त?
यहाँ होइन, मैले त
अगाडि बाटै छेकेर
आज नेपाल बन्द त होइन, कता बाटो छेकेर हिँडेको।
स्पिड 30मै छैन हजुर।
स्लो एन्ड प्रो राइडर है। अस्ति हामी यहाँ शिवरात्रिमा आएर धुम मचायौँ नि होइन बुढा? यो मन्दिरमा आएर खुब रमाइलो भयो।
त्यसलाई
छोरो त सानै थियो, अहिले पनि यता देख्यो भने मामु हामी यहाँ आएको है भन्छ।
अब यता साइड लाइट दिनु पऱ्यो,
ल अब हामी पृथ्वी हाइवेमा आयौँ।
साइड लाइट दिनु पऱ्यो होइन, बाटो काट्नु पऱ्यो होइन। यहाँ फेरि चिप्लो रहेछ क्या।
ल हेर्नुहोस् पृथ्वी हाइवेको हालत छ फेरि यस्तो यस्तो छ, बिच बिचमा पुरै पोखरी,
दिनमा यहाँ हिँड्न सकिन्न।
दिनमा हिँड्न सकिन्न धुलोले।
म चाहिँ आएर टक्क मासु सासु बनाउनु लाग्छु।
राम्रो देखाउन नराम्रो नदेऊ।
यता बुढीले चाहिँ यता पढिरहेको छ, अँधेरो छ क्या, त्यति उज्यालो होइन। अनि यता चाहिँ मैले मासु बनाउँदैछु टक्क। अनि यता सलाद। ल ओके गाइज, ल बाई बाई, फेरि अर्को भ्लगमा भेटौँला है गाइज।
पढ्नु पर्ने थियो कि आउने होला।
ल ओके बाई।